नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। आजको प्रातःकालीन भागवतम सत्रमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज हामी चर्चा गर्दैछौँ स्कन्द 1 अध्याय 26 प्रकृतिको मूलभूत सिद्धान्त, श्लोक सङ्ख्या 15। श्लोक यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। एतावानेव सङ्ख्यातो ब्रह्मण सगुणस्य सन्निवेशो मया प्रोक्ते यः काल पञ्चविंशकः। एतावानेव सङ्ख्यातो ब्रह्मण सगुणस्य सन्निवेशो मया प्रोक्तो यः काल पञ्चविंशकः। भन्नुहोस् त प्रभुजीहरूले,
एतावानेव सङ्ख्यातो सन्निवेशो मया प्रोक्तो यः काल।
मान्छेहरूले। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद। शब्दार्थ यस प्रकार रहेको छ, पछि पछि दोहोऱ्याउनु होला। एतावान यति, एव मात्रै, सङ्ख्यात गणना गरिएको, ब्राह्मण ब्रह्मको, सगुणस्य भौतिक गुणहरूले युक्त, ह निसन्देह, सन्निवेश प्रबन्ध, माया मद्वारा, प्रोक्त कहिएको, य जुन, कालः समय, पञ्चविंशक 25औं। अनुवाद र तात्पर्य म पढ्छु, हजुरहरू कृपया ध्यान दिएर सुन्नुहोला। यहाँ अनुवाद रहेको छ, यी सबैलाई सुयोग्य ब्रह्म मानिन्छ। यी सबैलाई मिलाउने तत्त्व काल हो, जसलाई 25औं तत्त्वका रूपमा गणना गरिन्छ। तात्पर्य पढ्छु, हजुर कृपया सुन्नुहोला। श्रील प्रभुपाद लेख्नुहुन्छ, वैदिक भनाइअनुसार ब्रह्मभन्दा पर केही छैन। सर्वखलिदम ब्रह्म, छान्दोग्य उपनिषद 3.14.1। विष्णु पुराणमा हामीले देख्ने प्रत्येक कुराहरूलाई परस्य ब्रह्म शक्ति अर्थात् परब्रह्मकै विस्तार शक्ति भनिएको छ। जब ब्रह्म सत्व, रज तथा तमो नामक तीन गुणहरूसँग मिल्दछ, त्यो भौतिक विस्तारमा परिणत हुन्छ, जसमा 25 तत्त्व पर्दछन्। निर्गुण ब्रह्ममा भौतिक कल्मष हुँदैन र आध्यात्मिक जगत वैकुण्ठमा सत्व, रजो तथा तमो यी तीनै गुण रहँदैन। जहाँ निर्गुण ब्रह्म हुन्छ त्यहाँ शुद्ध सत्व विद्यमान हुन्छ। सांख्य दर्शनका अनुसार सगुण ब्रह्ममा 25औं तत्त्वहरू सम्मिलित छन्, जसमा काल, भूत, वर्तमान एवं भविष्य पनि पर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे। हरे कृष्ण। हजुर सबैलाई पुनः पनि धेरै धेरै स्वागत छ। सर्वप्रथम श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा मैया नरसिंहदेव पञ्चतत्व श्री शालिग्राम भगवान श्रीमती तुलसी महारानी समस्त गुरु परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवीहरूको आज्ञा अनुकम्पा कृपाको याचना गर्दै आजको सत्रमा थोरै केही चर्चा परिचर्चा गर्ने हामी प्रयत्न गर्छौँ। सो यहाँ सृष्टिको प्रसङ्ग चलिरहेको छ। यहाँ भगवान कपिल मुनिले आफ्नो आमालाई सांख्य फिलोसफी, सांख्य दर्शन, सांख्य भनेको के हुन्छ, कुनै पनि कुरालाई एकदमै विशेष एनालाइटिकल एनालाइसिस गर्नु, जसमा नामै छ सांख्य भन्नाले सङ्ख्याहरू, यो भौतिक प्रकृति स्पेसली विशेष गरी यो भौतिक कसरी सृष्टि भएको त्यसको नम्बर अनुसार सङ्ख्या सांख्य दर्शन भनिन्छ। र त्यही सङ्ख्याहरूको वर्णन गर्दै गर्दाखेरि अझ 25औं नम्बरको बारेमा चर्चा गर्नुभएको छ। हिजो अस्तिको श्लोकहरूमा यो सृष्टिको 24वटा तत्त्वहरूको बारेमा चर्चा हामीले गरिसकेका छौँ भने आज 25औं तत्त्व काल समयको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ। हुन त प्रायः जसो हाम्रो भक्तहरूलाई सृष्टिको बारेमा अलिकति पढ्न बुझ्न चर्चा गर्न अलिकति बोरिङ जस्तो लाग्छ, तर महत्त्वपूर्ण छ यो। किनभने प्रभुपादजीले तात्पर्यहरूमा लेख्नुहुन्छ कि भगवान पूर्ण शुद्ध हुनुहुन्छ, पूर्ण दिव्य हुनुहुन्छ। भगवानसँग सम्बन्धित जुनसुकै कुरा होस् त्यो उत्तिकै महत्त्वपूर्ण हुन्छ कि त्यो चाहे रावणलाई मारेकै किन नहोस् वा त्यो चाहे भगवानले गर्नुभएको गोपीहरूसँगको लीला नै किन नहोस्, त्यो सबै उत्तिकै महत्त्वपूर्ण हुन्छ हाम्रो लागि। र जति पनि यो सृष्टि हुन्छ भगवानको इच्छा, भगवानको शक्तिबाट पर रहेर केही पनि भएको छैन है। सो जति शुद्ध हामीलाई अब ध्रुव महाराजको होला, प्रहलाद महाराजको होला वा कृष्ण लीलाहरूलाई चर्चा गरेर जति हामीलाई फाइदा हुन्छ, शुद्धिकरण हुन्छ, त्यति नै फाइदा भगवानको सँग सम्बन्धित त्यो चाहे सृष्टिकै किन नहोस्, यो बारेको चर्चा गरेर पनि हामीलाई उत्तिकै लाभ हुन्छ। त्यही भएर हामीले यो कुराहरू पनि ध्यान दिएर बुझ्ने प्रयास गर्नुपर्छ, जुन हजुरहरूले हामीले विगतको केही श्लोकदेखि यी कुराहरू चर्चा गरिरहेका छौँ। यहाँ भन्दै हुनुहुन्छ कि सबैलाई जुन हामीले 24वटा तत्त्वको बारेमा चर्चा गरिसकेका छौँ, यी सबैलाई मिलाउने तत्त्व भनेको काल हो, समय हो। समयले गर्दाखेरि यो सबै मेनिफेस्टेस हुन्छ, गुणको प्रभावमा पर्छ र यो अनुसारको सृष्टि प्रलय सबै कुरा भइरहेको हुन्छ, जसलाई 25औं तत्त्वको रूपमा गनिन्छ, यो 25औं तत्त्व। र प्रभुपादजीले यो ब्रह्मको बारेमा यहाँ चर्चा गर्दै हुनुहुन्छ तात्पर्यमा कि ब्रह्म बाहेक अरू केही पनि छैन। सर्वखलिदम ब्रह्म के भनेको वैदिक भनाइअनुसार ब्रह्मभन्दा पर केही पनि छैन भनेको मतलब भगवानको शक्तिभन्दा पर कोही पनि रहन सक्दैन। सबै कुरा त्यो चाहे राम्रो होस् हाम्रो दृष्टिले, त्यो चाहे राम्रो कुरा होस्, त्यो चाहे नराम्रो कुरा होस्, त्यो चाहे प्रकृतिको तीन गुण होस्, जेसुकै होस्, त्यो सबै के छ, भगवानको अधीनमा छ। विष्णु पुराणमा हामीले देख्ने प्रत्येक कुराहरूलाई परस्य ब्रह्म शक्ति अर्थात् ब्रह्मको विस्तार शक्ति भनिएको छ। जब ब्रह्म सत्व, रज तथा तमो नामक तीन गुणहरूसँग मिल्दछ, त्यो भौतिक विस्तारमा परिणत हुन्छ, जसमा 25 तत्व पर्दछ। निर्गुण ब्रह्म भौतिक कल्मष हुँदैन र आध्यात्मिक जगतमा सत्व, रजो तथा तमो तीन गुण हुन्छ। सो जब ब्रह्ममा तीन गुणको प्रभाव पर्छ वा समयको प्रभाव हुन्छ, त्यसबाट सृष्टि हुन्छ। र अर्को कुरा यहाँ प्रभुपादले हामीलाई बुझाउनु खोज्नुभएको कुरा के हो कि सगुण ब्रह्म र निर्गुण ब्रह्मको बारेमा चर्चा गर्नुभएको छ। अब वर्डबाटै क्लियर हुन्छ, सगुण भन्नाले गुणमा प्रभावित भयो, गुणले प्रभाव पर्न सक्ने तत्त्व सगुण ब्रह्म। ब्रह्म त सबै ब्रह्म नै हो, तर सगुण ब्रह्म भन्नाले जसमा के हुन्छ, गुणको प्रभाव पर्छ। जस्तै यो 25वटा तत्त्वको हामी चर्चा गर्यौँ, त्यो सबै के हो, सगुण ब्रह्ममा आउँछ। यी सबैमा के हुन्छ, गुणको प्रभाव पर्छ र त्यही अनुसार के हुन्छ, सृष्टि हुन्छ आदि इत्यादि विभिन्न किसिमको विकास हुन्छ भने अर्को के हुन्छ, निर्गुण ब्रह्म हुन्छ, जो भनेको हुनुहुन्छ भगवान हुनुहुन्छ सिम्पली भन्दाखेरि, जसमा के हुन्छ, ब्रह्मको प्रभाव कहिले पनि पर्दैन। भगवान जुनसुकै अवस्थामा भए पनि उहाँ गुणभन्दा माथि हुनुहुन्छ। र प्रभुपादजीले आफ्नो प्रवचनहरूको मार्फतबाट यो कुराहरूलाई एकदमै क्लियरली हामीलाई बुझाउने प्रयास गर्नुहुन्छ। कहिले कलियुगमा मायावादीहरूले, नास्तिकहरूले म पनि भगवान तिमी पनि भगवान, जस्तै हामीलाई नेपालीमा गीत छ नि, म पनि कृष्णको तिमी पनि कृष्णको, सारा संसार कृष्णको भन्ने। तर उल्टो मायावादीले के भन्नुहुन्छ, उल्टो गर्नुहुन्छ, सबै किन कृष्णको, म पनि कृष्ण ऊ पनि कृष्ण सबै कृष्ण, होइन। प्रभुपादजीले बुझाउनको लागि आफ्नो प्रवचनहरूमा दुई तिनवटा उदाहरण दिनुहुन्छ कि हजुरहरू सबैले सुन्नुभयो होला होइन। जस्तै प्रभुपादजीले के भन्नुहुन्छ भने, जस्तै भौतिक संसारमा धेरै जसोले म भगवान हुँ भन्छ, तर उसले के गर्नुहुन्छ, एउटा जाब एउटा सानो पिसाब त रोक्न सक्नु हुँदैन। प्रवचनमा भनिराख्नुहुन्छ नि, अब कोही पुरै तर्क वितर्क गरिराख्नुहुन्छ कि म भगवान हुँ भगवान हुँ भनेर, अनि उसलाई त्यतिकै बेलामा के हुन्छ, प्रेसर आउँछ। अनि प्रभुपादजीले के भन्नुहुन्छ, उसलाई जबसम्म उसले भगवान होइन भनेर स्वीकार्ने त्यति बेलासम्म उसलाई टोयलेटमा जानु नदियो, बाध्य भएर उहाँले स्वीकार्नुहुन्छ कि म भगवान होइन, होइन। अर्को उदाहरण मायावादीहरूले के भन्नुहुन्छ कि खासमा म पनि भगवान हो, तर अहिले यो भौतिक संसारमा मायाको प्रभावमा परेको हो। अनि प्रभुपादजीले फेरि लजिक के दिनुहुन्छ, यदि साँच्चीकै भगवान हो भने मायामा कसरी पर्न सक्छ कोही? भगवान भयो भनेपछि त भगवान मायामा कसरी पर्न सक्नुहुन्छ? भगवानले भगवद्गीतामा भन्नुहुन्छ दैवेश गुणमयी मम माया दुरातया। माया भनेको त भगवानको अधीनमा हुन्छ नि। त्यो जो भगवान हुन्छ, कोही परब्रह्म हुन्छ, निर्गुण ब्रह्म हुन्छ, त्यो कसरी मायाको अधीनमा पर्न सक्छ? कोही पनि पर्न सक्दैन। फेरि भन्नाले भगवान पर्न सक्नु हुँदैन। सो यो तर्क दिनुहुन्छ प्रभुपादजीले कि कोही पनि जीव, सामान्य जीव, यो भौतिक संसारको जीव कहिले पनि निर्गुण ब्रह्म वा भगवान हुन सक्दैन, कन्ट्रोलर हुन सक्दैन। एकल ईश्वर कृष्ण बाँकी सब भृत्य भन्छ नि, कि एकल ईश्वर भनेको को हुनुहुन्छ? भगवान मात्रै हुनुहुन्छ। र हामी जति पनि, जस्तै भगवानले पनि भगवद्गीतामा अर्जुनलाई, हामी सबै के छौँ, यो सगुणमा छौँ, गुणको प्रभावमा छौँ। हामीले प्रयास गर्नु भनेको हो गुणको प्रभावभन्दा माथि उठ्नु हो, त्यति हो सबै गर्ने। त्रिगुणै विषय निस्त्रिगुणे भव अर्जुन। कि हामीले के गर्नु छ, त्यो तीन गुणभन्दा माथि उठ्नु छ। हामीले गर्ने प्रयास नै त्यही हो। जति पनि हामीले भौतिक संसारमा जति पनि जे पनि गरिरहेका छौँ, जति पनि दुःख भोगिरहेका छौँ वा भ्रमवश हामीले जुन आनन्द लिइरहेका छौँ वा आनन्द मानिरहेका छौँ, त्यो सबैको तीन गुणको प्रभावमा हो, गुणको प्रभावले गर्दाखेरि हो। र माया शक्ति जुन भगवानकै शक्ति छ, दुईटा शक्ति छ, हामी सबैलाई थाहा भएको कुरा हो, योग माया र महामाया। यदि हामी योग मायाको शक्तिको नियन्त्रणमा भयो भने, योग माया भनेको भगवानको आध्यात्मिक इनर्जीलाई भनिन्छ सिम्पली भाषामा भन्दाखेरि। यदि त्यही योग मायाको नियन्त्रणमा भयो भने हामीलाई के अरे खुसी हुन सकिन्छ, शान्त हुन सकिन्छ, हाम्रो अल्टिमेट डिजायर त्यो हो। त्यही यदि हामी मायाको नियन्त्रणमा भयो भने भौतिक संसारको दुःख भोग्नुपर्छ, रोजाइ हामीमा छ, हामी स्वतन्त्र हुन सकिँदैन। रुल छ, जस्तै यो भौतिक संसार पनि दुईवटा नियम हुन्छ क्या, एउटा सिभिल ल भन्छ, that means जो अपराधी गर्दैन सामान्य जीवको लागि एउटा नियम हुन्छ, जस्तै अब मालपोतमा होला वा विभिन्न कार्यालयमा हुन्छ। अर्को के हुन्छ, अपराधीको लागि नियम हुन्छ कि, जस्तै चोरी गर्यो भने यो सजाय भोग्नुपर्छ, कसैलाई मार्नुभयो भने यो सजाय भोग्नुपर्छ, वा कसैलाई अपहरण गर्नुभयो भने यो सजाय भोग्नुपर्छ। That means जो नेगेटिभ क्रियाकलापहरू गरिराख्नु भएको छ, भन्नाले अपराध गरिराख्नु भएको छ, उसको लागि पनि छुट्टै एउटा नियम छ कि। र जो राम्रो काम गरिराख्नु भएको छ, जसले अब पुरस्कारहरू दिनुहुन्छ नेपाल सरकारले, होइन, जस्तै अब नेपाल सरकारको अधीनमा रहेर विभिन्न कर्मचारीहरू हुनुहुन्छ, त्यसमा पनि वर्ष पछि वा 5 वर्षमा 2 वर्षमा जे होस् यो जिल्लाको सबभन्दा उत्कृष्ट कर्मचारी हो भनेर उहाँले पुरस्कार पनि दिनुहुन्छ। भनेको मतलब एउटै गभर्मेन्टमा, एउटै सरकारमा के छ, दुइटै नियम छ कि। हो, त्यसै गरी नै यो भगवान्कै शक्ति हो दुइटै, यो हामीमा भर पर्छ कि हामीले भगवान के अरे नेपाल सरकारको यो सिभिल ल भन्छ, that means सर्वसाधारणको लागि नियम पालन गर्ने कि यो के अरे अपराधीको लागि नियम पालन गर्ने। स्वतन्त्र हुन सकिँदैन हामी। म स्वतन्त्र छु भन्दै भन्दा पनि म स्वतन्त्र छु, मलाई जे मन लाग्यो गर्छु, म यहाँ आएर राजन प्रभुलाई सुट गरिदियो भने म स्वतन्त्र, म मान्दिनँ नेपाल सरकारको नियम, अनि स्वतन्त्र हुन पाउँछु त?
पुलिस ल्याएर जबरजस्ती मैले नियम पालन गर्दिनँ भन्दै भन्दा पनि पुलिस आएर दुई जुत्ता लाएर मलाई जेलमा लिएर जान्छ कि। हो, त्यसै गरी हाम्रो भौतिक संसारमा त्यस्तो धेरै व्यक्तित्वहरू हुनुहुन्छ, धेरै मानिसहरू हुनुहुन्छ, किन मान्नु पर्यो भगवान्, म स्वतन्त्र छु, म भगवान् भन्नुहुन्छ। त्यो भगवान्को यो महामायाबाट योग मायालाई यदि उसले स्वेच्छाले स्वीकार गर्नु भएन, आध्यात्मिक भनौँ न प्रक्रिया, आध्यात्मिक शक्तिलाई भने भगवान्को जुन महामाया हुनुहुन्छ, यो माया शक्ति जबरजस्ती घाँटी समातेर भए पनि पालन गराउनुहुन्छ कि। त्योमा हामी स्वतन्त्र हुन सकिँदैन, त्यसमा हामीले स्वतन्त्रता छैन। एउटै हाम्रो स्वतन्त्रता छ कि हामीले योगमायालाई स्वीकार्ने कि नस्वीकार्ने। योगमायालाई स्वीकारेन भने जबरजस्ती भए पनि हाम्रो महामायाले, that means प्रकृतिको तीन गुणले हामीलाई जबरजस्ती भए पनि पालन गराउनुहुन्छ। त्यही भएर बुद्धिमानी मान्छेले के गर्नुहुन्छ, हामी यो सगुणबाट निर्गुण जाने प्रयास गर्नुपर्छ। That means निर्गुण हुनुको मतलब भगवान्ले क्लियरली त्यही 7:14 भन्नुभएको छ कि यो मायाको पार पाउनुको लागि अति कठिन छ, सजिलो छैन। होइन, हिजै हामी चर्चा गरिरहेको थियौँ सानो डिस्कसनमा, होइन। सो जस्तै हामीलाई जति के हो, हामी नेपालमा उखान टुक्का छ नि, बुझ्यो कठिन, झन् बुझ्यो झन् झन् कठिन भन्ने छ नि, होइन। सो यो माया शक्तिलाई पार पाउनुको लागि त्यस्तै कठिन छ कि, त्यति सजिलो छैन, होइन। अब यो भन्न मिल्छ कि मिल्दैन यो पब्लिकमा, होइन। र सुरुमा आउँदाखेरि हामीलाई के लागिरहेको हुन्छ, 6 महिनाको पिरियडमा अब कडा भक्तिमा ए दुनियाँदारी सब माया केही मोह माया सबै छोडिनु, अब सबै यही जीवनमा अब 4 वर्षमै म भगवद्धाम जान्छु कि भनेर हामीले फिल आएको हुन्छ कि। जब 2 वर्ष बित्छ, अझै पढ्छौँ, भौतिक संसारले परीक्षाहरू लिनुहुन्छ, अनि त्यसपछि के लाग्छ, ठिकै छ यत्रो सङ्घर्ष भए पनि एटलिस्ट यो जीवनमा चाहिँ शुद्ध भएर पूर्ण रूपमा निर्गुण भएर पूर्ण रूपमा गुणभन्दा माथि उठेर भगवद्धाम जान पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ कि। अझै 5 वर्ष बित्छ, 6 वर्ष बित्छ, त्यसपछि हाम्रो के भन्छ, ठिकै छ कमसेकम 2-4 जीवनमा भगवद्धाम जान पाए हुन्थ्यो नि। अझै बुझ्दै गयो अति गाह्रो छ भनेर फिल आउँछ कि, है। त्यही कुरा हो, त्यति सजिलो छैन यो मायालाई पार पाउनको लागि, है। तर स्टिल श्री प्रभुपादजीको, होइन, हाम्रो आचार्यहरूको वृन्दले एउटा होप छ कि आशा छ। श्री प्रभुपादजीले के भन्नुहुन्छ, तिमीलाई गोलोक वृन्दावन धामको भगवद्धामको पछाडिको ढोकाको चाबी छ मसँग भन्नुहुन्छ, है। That means just Srila प्रभुपादजीसँग त्यो छ के अधिकार, होइन, पछाडिको चाबी बोक्नु भएको छ कि। किनभने हाम्रो इतिहास प्रमाण छ। जब हाम्रो आचार्यहरूले, जस्तै सिम्पल एउटा उदाहरण, एकदमै कमन उदाहरण, हामी सबैलाई थाहा भएको उदाहरण, यो दामोदर लीला नि, त्यहाँ नलकिरी र मणिगिरी भयो, होइन, नलकिरी र मणिगिरी भएलाई जब नारद मुनिले जब उहाँलाई आशीर्वाद दिनुभयो कि तिमीलाई उद्धार गर्नको लागि स्वयं भगवान आउनुहुन्छ भन्दै गर्दाखेरि त्यहाँ भगवान्सँग सोध्नु भएको थियो, सोध्नु भएको थिएन। र जस नारद मुनिले भन्नुभयो थियो, त्यो नारद मुनि अब महान भक्त हुनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो, भगवान्को एकदमै शुद्ध भक्त। उहाँले भनेर भगवान्ले के गर्नुभयो, उहाँलाई उद्धार गर्नको लागि आफै आउनुभयो, त्यो लीला गर्नुभयो, दामोदर लीला। सो त्यसै गरी श्रील प्रभुपादजी महान भक्त हुनुहुन्छ, शुद्ध भक्त हुनुहुन्छ श्रील भगवान्को। र श्रील प्रभुपादजीले भन्नुभएको छ, के भन्नुभएको छ कि जो कोहीले कलियुगको पोखराको बासिन्दाहरूले यदि टक्क पक्का चार नियम पालन गर्नुहुन्छ, 16 माला जप गर्नुहुन्छ, भगवान्प्रति कृतज्ञ भाव राख्नुहुन्छ, सेवा गर्नुहुन्छ, उहाँहरू भगवद्धाम जानुहुन्छ। हो, त्यो मात्रै भनेर भगवान्ले हामीलाई टिकट दिन सक्नुहुन्छ। तर टर्म एन्ड कन्डिसन के छ, भगवान्ले के अरे श्रील प्रभुपादजीले भनेको पुरा 100% मिल्नु पर्यो। त्यति सजिलो छैन मायालाई पार पार्नको लागि। यो भौतिक संसारमा त हामी केही गर्दै गर्दाखेरि सिम्पल यहीँबाट भनौँ न दमौली जाँदाखेरि यति पोखरादेखि दमौलीको डिस्टेन्स ट्राभल गर्दाखेरि त हामीलाई यति अप्ठ्यारो हुन्छ, होइन, बसले दुःख दिन्छ, बाटोले दुःख दिन्छ, धुलोले दुःख दिन्छ, विभिन्न कुराले अप्ठ्यारोहरू हुन्छ भने कि यहाँबाट भौतिक संसारबाट भगवान धाम सबभन्दा उच्च गोलोक वृन्दावन धाम जुन हामीले इच्छा राखेका छौँ, त्यहाँ जानको लागि अप्ठ्यारो नहोला त हुँदैन। र मायादेवी भनेको फेरि भगवानको शक्ति हो। हेर्नुहोस्, मायादेवीको के हो सिद्धान्त कि जुन पार्टमा हामी एकदमै कमजोर भएका हुन्छौँ, जुन पार्टमा भनौँ न हामी भक्ति साधना भनौँ न, जुन अङ्गमा जस्तै श्रवण छ, कीर्तन छ, साधना छ, सेवा छ, होइन, जुन पार्टमा हामी एकदमै अलिकति हुन्छ नि कमजोर भएका हुन्छौँ, महादेवले हामीलाई त्यसमा एट्याक गर्नुहुन्छ कि त्यसमा पनि सबभन्दा दम लगाएर बलियो लगाएर, त्यति सजिलो छैन। त्यही भएर भगवान्ले र श्रील प्रभुपादजी स्पेसली जुन हामीले सिद्धान्त दिनुभएको छ, प्रक्रिया दिनुभएको छ, त्यसमा गम्भीरतापूर्वक एकदमै सिरियसली लाग्नुपर्छ। र यहाँ समयको पनि बारेमा चर्चा गर्नुभएको छ है कि सबभन्दा बलवान भनेको हो समय छ। प्रभुपादजीले पनि विभिन्न लेक्चरमा भनिराख्नुहुन्छ, तात्पर्यमा भनिराख्नुहुन्छ कि even millions and trillions dollars खर्च गरे पनि इभन एक सेकेन्ड पनि हामीले रिटर्न ल्याउन सकिँदैन। कि त्यस्तो अमूल्य बहुमूल्य समयको लागि हामीले सदुपयोग गरेका छौँ त? त्यसको लागि हामीले एकदमै सोचिराख्नुपर्छ कि, किनभने हाम्रो यो सामान्य कुरा, सबैले बुझेको कुरा हो, तर सुनिराख्नुपर्छ। किनभने यो कलियुगको मन्द सुमन्द मात्र यो मन्द भाग्य भनेको हाम्रो कम बुद्धि छ, बिर्सिन्छौँ। होइन, यो चर्चा सुन्दै गर्दाखेरि प्रायः जसो होइन, अब पुरानो भक्तहरूलाई, पुरानो भन्ने यहाँ सबै आइरहेको एउटै कुरा हो जस्तो लाग्छ कि होइन। श्रील प्रभुपादजीले पनि भनौँ न, अब हाम्रो महाराजहरूले, परम पूज्य महाविष्णु स्वामी महाराजहरूले हरेक लेक्चरमा के भन्नुहुन्छ, we are not this body, we are eternal soul. त्यही कुरा हो नि, तर त्यो कुरा रियलाइज गर्नको लागि गाह्रो छ नि। सो त्यही भएर भन्न खोजेको मैले कि हामी समयको चाहिँ महत्त्व बुझ्नुपर्छ। सोच्नु, यति कल्पना गर्नुहोस्, यही अबको 10 वर्षपछि जुन हामी अहिले सोचिरहेछौँ त्यो हुनेवाला छैन कि। कहिलेकाहीँ हामीलाई के लाग्छ भने सधैँभरि यस्तै समय चलिरहेको छ, यस्तै हरिबोल हरिबोल भनिरहेको छौँ, होइन, यसरी नै मन्दिर आइरहेको छौँ, सबै कुरो यस्तै हुन्छ। हुँदैन, ढुक्कै हुँदैन कि है। सो त्यस्तो आउने जीवनमा आउने त्यस्तो च्यालेन्जिङ सिचुएसनको लागि हामी प्रिपेयर भएर बस्नुपर्छ क्या भन्नु खोजेको। किनभने हाम्रो रियल टेस्ट, हाम्रो साँच्चीकै रियल टेस्ट, साँच्चीकै हामी भगवान्प्रति कति श्रद्धा छ, भक्तहरूप्रति कति श्रद्धा छ, सेवा भाव कस्तो छ, त्यो कतिखेर हाम्रो साँच्चीकै रियल टेस्ट हुन्छ जब क्राइसिस हुन्छ कि, जब प्रतिकूल समय आउँछ कि भनौँ न। जस्तै अब रिलेसनसिपमा पनि त्यही कुरा हुन्छ, घर परिवारमा पनि, भक्तहरूमा पनि, गुरु शिष्यमा पनि, श्रीमान श्रीमतीमा पनि, सबै ठाउँमा पनि त्यही कुरा हुन्छ कि। जस्तो एउटा सानो उदाहरण, जस्तै अब हामी कुनै फेस्टिभल छ, गौर पूर्णिमा आइरहेको छ उदाहरणको लागि, सबै भक्त पुरै मजाले सेवा गर्नुहुन्छ, एकदम उत्साहपूर्ण सेवा गर्नुहुन्छ, दिनभरि बिहानदेखि बेलुकासम्म एकदमै ज्यान दिने गरी सेवा गर्नुभएको छ। ठ्याक्कै प्रसाद खाने बेलामा प्रसाद सकियो अरे। अनि then सेवा गर्ने भक्तहरू के गर्नुहुन्छ त? हो त्यसमा बल्ल त्यो वास्तविक उसको के अरे उहाँको जाँच हुन्छ कि। जस्तै अब भक्तहरूको रिलेसनसिपमा अब सबै कुरो अनुकूल भइरहेछ, सबै कुरो ठ्याक्क ठ्याक्क मिलेको भइरहेछ, म खोजिरहेको छु, यो चाहिरहेको छु, मलाई एउटा क्वार्टर चाहिएको छ, मलाई एउटा टेबल चाहिएको छ, मलाई एउटा किचन चाहिएको छ, मलाई एउटा ल्यापटप चाहिएको छ, यो चाहिएको छ, सबै कुरो मिलिरहेछ, ठिक छ, भक्ति एकदमै सहज जस्तो लाग्छ। तर समयले एकैनाश हुँदैन कि, समय भनेको एउटा अर्को कुरो के परिवर्तन ठेल्छ कि फेरि, त्यो चाहे राम्रो होस् नराम्रो होस्, सबैलाई थाहा भएको कुरो, भौतिक संसारमा पनि यही लागु हुन्छ, हुँदैन कि सधैँभरि। हामीले सधैँभरि जे खोजिरहेका छौँ त्यो पाइँदैन कि। के हामी त्यसको लागि तयारी भएका छौँ त? सोच्नु न, मैले कहिले भविष्यमा एउटा धोतीको इच्छा एक्सपेक्टेसन गर्छु होला, वा एउटा ल्यापटपको, एउटा मोबाइलको, तर त्यो आउँदैन। त्यसमा मैले त्यस्तो अवस्थाको लागि म तयारी भएको छु त? हो, समयले त्यो हामीलाई सिकाउँछ। त्यही भएर विभिन्न भजनहरू छ, मैले गाउँदिनँ, विभिन्न भजनहरू पाइन्छ, विभिन्न गीतहरू छ। त्यसले के बताउँछ कि समय भनेको सबभन्दा शक्तिमान छ। समयको हामीले इज्जत गर्न सिक्नुपर्छ। इज्जत कसरी गर्ने? समयको इज्जत कसरी गर्ने? समयको सदुपयोग गरेर। समयको सदुपयोग भनेको के हो? समयको सदुपयोग भनेको के हो? जुन साँच्चीकै आफ्नो लागि केही युज गर्छौँ त्यसलाई समयको सदुपयोग भन्छ। साँच्चीकै आफ्नो लागि भनेको के हो? भगवानको भक्ति साधना हो। भगवानको भगवानको भक्ति साधना हो। भगवानले श्रील प्रभुपादजीले हामी सिम्पल उपाय दिनुभएको छ। हामी ब्रह्म छौँ खासमा, तर जब हामीले परब्रह्मसँग हामी कनेक्सन गर्छौँ, हामी ब्रह्म भन्नाले भगवानको पार्ट एन्ड पार्सल छु, त्यो सेन्समा भन्न खोजेको मैले, होइन। अब पार्ट एन्ड पार्सलको अस्तित्व कतिखेर हुन्छ? जब मेनमा जोडिएको हुन्छ। प्रभुपादजीले यो सिम्पल लजिकहरूबाट हामीलाई एकदम बारम्बार बुझाउनुहुन्छ। जस्तै यो हाम्रो शरीरको हात खुट्टाको अस्तित्व भ्यालु कतिखेर हुन्छ? जब यो शरीरमा हुन्छ। त्यही शरीरबाट छुट्टिने बित्तिकै 5 घन्टामै 2 घन्टामा कुहिन थाल्छ, गनाउन थाल्छ, कुनै अर्थ रहँदैन, मिनिङै राख्दैन। अर्को उदाहरण श्रील प्रभुपादजीले मेसिनहरूको दिनुहुन्छ, ठुलो मेसिन छ र त्यही ठुलो मेसिनमा एउटा सानो एउटा नट बोल्ट एउटा स्क्रु भयो भने त्यसको मिनिङ हुन्छ, त्यसको काम हुन्छ, त्यहाँ काम गरिराख्नु भएको हुन्छ। र त्यहीँबाट भएन निस्कियो भने कुनै मिनिङ रहँदैन, अर्थ हुन्छ, मिनिङलेस हुन्छ। त्यसै गरी हाम्रो वास्तविक समयको सदुपयोग भनेको के हो? मेनसँग कनेक्टेड भइराख्नु भनेको सदुपयोग हो, समयको सदुपयोग हो। That means भगवान्सँग एन केन प्रकारेण कनेक्टेड भइराख्नु पर्यो। भइराख्नको लागि के हुन चाहिन्छ? भगवान्प्रति र साधुहरूप्रति कृतज्ञ हुनुपर्छ। कृतज्ञ भएन भने समयसँग जोडिन सकिँदैन। सो भक्तिको अर्को डेफिनेसन भनेको त्यही हो। हामी अकृतज्ञ हृदयलाई भगवान्प्रति वा साधुहरूप्रति कृतज्ञ हृदय बनाउनु भएको। र सानो उदाहरण, हामी कस्तो कस्तोमा कृतज्ञ हुन सकिन्छ कि? प्रायः जसो हाम्रो के हुन्छ, जब राम्रो कुरा हुन्छ, फेभरेबल कुरा हुन्छ, त्यसलाई हामीले भगवान्को आशीर्वाद मानिरहेका हुन्छौँ। र हाम्रो अनएक्सपेक्टेड, हामीले नसोचेको कुरा भयो भने त्यसलाई भगवान्को आशीर्वाद हामीले स्वीकार्दैनौँ कि भगवान्को अभिशाप स्वीकार्छौँ कि। हाम्रो सबभन्दा ठुलो दुर्भाग्य। सिम्पल लजिक छ नि, हामीलाई राम्रो यदि भगवान्ले गरिराख्नु भएको छ भने, भगवान्को खुसी भएर दिनुभयो, आशीर्वाद गर्नुभएको छ भने हाम्रो अनफेभरेबल कन्डिसन पनि भगवान्ले हामीलाई आशीर्वादको रूपमा हामीले स्वीकार्न सक्नुपर्छ कि। त्यो प्रसङ्ग एउटा सानो कथा छ, मैले धेरैपटक सुनाइसकेको छु कतिजनाको लागि, नयाँ नै हुनुहुन्छ, सुन्नुभएको छ कहीँ न कहीँ। एक्चुअली गौतम बुद्धको एकजना शिष्य हुनुहुन्थ्यो कि, उहाँलाई खासमा भगवान्प्रति कति कृतज्ञ हुनुपर्छ र कुन सिचुएसनमा कसरी कृतज्ञ हुनुपर्छ त्यो सिकाउनु भएको छ। गौतम बुद्धको शिष्य हुनुहुन्थ्यो एकजना, अनि उहाँलाई सोध्नु भएको एकचोटि एउटा के भन्छ नि गौतम के अरे गौतम बुद्ध जस्तो एकजना शिष्य हुनुहुन्थ्यो। उहाँले सोध्नुहुन्छ कि तिमी यत्तिकै बाहिर गयो वा प्रचार प्रसारको लागि गइरहेका छौ, कसैले तिमीलाई एक झापड हान्यो, then त्यतिखेर तिमीले के सोच्छौ वा के गर्छौ भनेर भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ कि म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्छु। सोध्नुहुन्छ किन तिमीले त केही नगरिकन तिमीलाई उसले एक झापड हान्यो, किन तिमीले धन्यवाद भन्छौ उनलाई? उहाँले के भन्नुहुन्छ, म यसको लागि धन्यवाद भन्छु कि उहाँले मलाई हात खुट्टा भाँच्ने गरी पिट्नु भएन, जस्ट एक झापड मात्रै पिट्नु भयो। त्यसपछि भोलिपल्ट सोध्नुहुन्छ, कथा लामो छ म सर्टमा भन्छु। दोस्रो भोलिपल्ट भन्नुहुन्छ, ठिकै छ तिमीले प्रचार गर्न गइरहेको छौ, म बाहिर गइरहेको छु, कहीँ सेवाले गइरहेका छौ, कसैलाई केही गरेका छैनौ, एकजना व्यक्ति आयो त्यसलाई मजाले पिट्यो, दुई चारजना मिलेर ग्याङ फाइट गरेर पुरै मजाले पिट्यो, त्यसलाई हात खुट्टा भाँच्ने गरेर पिट्यो। Then उहाँले के भन्नुहुन्छ, तिमी त्यसपछि के गर्छ? उहाँले के भन्नुहुन्छ कि त्यही पनि म उहाँहरूलाई धन्यवाद भन्छु। किन? उहाँले के भन्नुहुन्छ, म यो कारणले धन्यवाद भन्छु कि उहाँले मलाई ज्यानबाटै मार्नु भएन, प्राण लिनु भएन। अनि त्यसपछि ल ठिकै छ, भोलिपल्ट आउनुहुन्छ, भोलिपल्ट सोध्नुहुन्छ तिम्रो यत्तिकै केही नगरे, कसैलाई केही नगरिकन हिँडिरहेका छौ, कोही व्यक्ति आयो, दुई चारजना आयो, उनलाई पिट्दा पिट्दै ज्यानै लियो, प्राणै लियो, then तिमी के गर्थ्यौ होला, के सोच्छौ होला? अनि उहाँले के भन्नुहुन्छ, हरै पनि म उहाँलाई एकदमै कृतज्ञ हुन्थेँ, एकदमै धन्यवाद भन्थेँ। सक्नु भयो सोध्ने मान्छे किन? अनि उहाँले के भन्नुहुन्छ कि मैले अब आफ्नो प्रारब्ध पूर्वजन्म कर्म धेरै भोग्नुपर्ने थियो होला, उसले मेरो प्राण लिएर सबै कर्म एकचोटि लिइदिनु भयो कि भन्नुहुन्छ। भने कति राम्रो नराम्रो कर्महरू कति भोग्नुपर्ने थियो होला, उसले मेरो ज्यान लिएर सबै कर्म लिइदियो अरे भन्नुहुन्छ। सो भन्नको मतलब सार कि हामी अनुकूल सिचुएसन मात्रै होइन कि प्रतिकूल सिचुएसनमा पनि भगवानको त्यहाँ कृपा देख्नुपर्छ कि।
जब यो देख्न सकिन्छ हामी कहिले पनि दुःखी हुनु हुँदैन, हुनु पर्दैन कि कहिले कुनै सिचुएसन हुनु पर्दैन, जहाँ पनि भगवानको कृपा देख्न सकिन्छ। किनभने हामी अघिदेखि चर्चा गरेको पूर्वपाल तात्मा त्यही भन्दैछौँ कि हामी निर्गुण होइनौँ, हामी परब्रह्म होइनौँ र हामी भौतिक संसारमा छौँ। हामीले इच्छा आकाङ्क्षा गरेको अहिले के के कुरा भइरहेको छ होला, सधैँभरि हुँदैन कि, किन हामी भगवान् होइनौँ, सधैँभरि हुँदैन। सो त्यो सिचुएसन पनि भगवानको हात र भगवानको कृतज्ञता देख्नको लागि हामी प्रयास गर्नुपर्छ। किनभने समय परिवर्तनशील छ, समयले हामीलाई कहाँबाट कहाँ पुर्याइदिन्छ है। कहिले भक्तबाट टाढा पुर्याइदिनुहुन्छ, कहिले कुन खाल्टोमा पुर्याइदिनुहुन्छ, कहिले भौतिक प्रभावमा एकदमै प्रभाव पारिदिनुहुन्छ। त्यही भएर हामीले समयको कदर गर्दै हामीले भगवानको सेवामा संलग्न हुँदै हामीले आफ्नो जीवनलाई सार्थक बनाउने प्रयास गर्नुपर्छ। एउटा हाम्रो मात्रै लास्ट हो भनेको श्रील प्रभुपादजी हुनुहुन्छ। श्रील प्रभुपाद जति पनि सिम्पल कुरा दिनुभएको छ त्यसलाई हामीले एकदमै गम्भीरताको रूप लिएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्दै आजको भागवत सत्रलाई विश्राम। कसो केही छ टिका टिप्पणी प्रश्न केही छ? छैन। ओके, सो हामीले भागवत सत्रलाई विश्राम गर्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, जगद्गुरु श्रील प्रभुपाद की जय, गौर हरि।